जसले जनताको बहुदलीय जनवाद भने उनलाई म एकछिनपछि तपाईँलाई प्रुभ गरिदिन सक्छु, उनी वीरेन्द्रीय कम्युनिस्ट थिए। र प्रचण्ड भनेको चाहिँ के हो भने ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। त्यो प्रतिवेदन सार्वजनिक गर्न दिएनन् कम्युनिस्टले, नै कम्युनिस्टकै फेभरमा भएको प्रतिवेदन उनको पालामा सार्वजनिक भएन, सुमना श्रेष्ठ आएर सार्वजनिक गर्नु पर्यो भनेपछि के रहेछ त? यिनी भनेपछि ती कम्युनिस्टहरू जो शासक भए, चाहे त्यो गिरिराजमणि पोखरेल हुन् चाहे अरू कोही हुन्, भनेदेखि दुई ठाउँमा हारे पनि प्रधानमन्त्री हुन पाएका थिए। अब 10वटा सिट छ, प्रधानमन्त्री हुन्छु भनेर कम्मर कसिरहेका छन् माधव कुमार नेपाल। के मार्क्सवादमा यो हुन्छ भनेपछि उसले भन्छन् म मार्क्सवादको आधार टेकेर हुन्छु, अनि 10वटा सिट छ म प्रधानमन्त्री हुन्छु। अब हेर्नुहोस् कहाँ कुरा मिल्दैन भन्दाखेरि मार्क्सवादलाई उनीहरूले भजाइ खाने भाँडो बनाएका छन्। अझ तपाईँलाई अब मैले भन्नै पर्ने हुन्छ, मदन भण्डारीलाई सबैले सम्मान गर्नुहुन्छ, मदन भण्डारीको हत्या भएको कुरा म पनि विश्वास गर्छु, तर पटक पटक मदन भण्डारीका आफन्तहरू राष्ट्रपति पनि भए प्रधानमन्त्री पनि भए, खोजेनन्, छानबिन गरेनन्। नेपालको सन्दर्भको कम्युनिस्टहरू चाहिँ अलिकति राजासँग कतै न कतै लसपस गरेको, लभ गरेको हुन्छ। लभको तपाईँले अलिक गर्दाखेरि विभिन्न प्रकार हुन्छ, डिप लभ र फेरि अर्को हल्का फुल्का लभ भनेपछि हल्का फुल्का लभ चाहिँ राजासँग तिनीहरूको परेकै हो। जसले गर्दाखेरि जुन कुरा चाहिँ मार्क्सवादमा फेरि मार्क्सले गरेको कुरामा चाहिँ फेरि त्यो छैन। अध्यक्ष बन्ने छ नि चितवनमा भएको महाधिवेशन, त्यहाँनिर भीम रावलजीको जुन दुर्दशा गरियो, के त्यही हो त जनताको बहुदलीय जनवाद? हेर्नुहोस् है त, त्यही हो त जनताको बहुदलीय जनवाद भन्दाखेरि के छ भने व्यक्ति हाबी हुने, सिद्धान्त भन्दा पनि व्यक्ति हाबी हुने भन्ने कुरा त्यो जनताको बहुदलीय जनवाद होइन। यस्तो अवस्थामा अब तपाईँलाई म भन्छु कि नेपालको राजनीतिमा हामी मजदुरहरूलाई शासक बनाइरहेको छौँ कि मजदुरहरूलाई सङ्गठन बनाएर आफू शासक हुने सिँढी बनाइरहेको छौँ? जबसम्म यहाँका कम्युनिस्टहरू, चाहे त्यो मदन भण्डारीको जनताको बहुदलीय जनवादको कुरा गरौँ अथवा यहाँका धेरै कम्युनिस्टहरूको धेरै पार्टीहरू छन्, दर्जनभन्दा बढी पार्टीहरू छन्, ती सबैले मजदुरहरूको कुरा उठाउँछन्। मजदुर दिवसमा धेरै पर्व मनाए जस्तो पनि गरिन्छ, तर के गर्छन्, मजदुरहरूको सङ्गठनको सिँढी चढेर आफू सत्तामा पुग्छन्, मजदुरलाई नै सत्तामा पुर्याउने काम गर्दैनन्। जबसम्म उनीहरूले मजदुरलाई नै सत्तामा पुर्याउँदैनन् तबसम्म मार्क्सको मूल कोर कुरा अथवा फ्याक्ट कुरा, उसको भित्रको जे इच्छा थियो त्यो कुरा चाहिँ पुरा हुँदैन। त्यसैले मार्क्सले नेपाल त आउँदै आएका थिएनन्, दक्षिण एसिया पनि घुमेका थिए कि थिएन, किनभने जहाँ जहाँ जातीय राजनीति हुन्छ त्यहाँनिर तपाईँले मार्क्सको सिद्धान्त लागू हुन सक्दैन। त्यसैले नेपालमा पनि अहिले मैले तपाईँलाई भन्छु, जो कम्युनिस्ट छन् नेपालका कम्युनिस्टहरू र मार्क्सले भनेको सिद्धान्त, के मार्क्सले राज संस्था मान्थे? कुरा उठ्छ यहाँनिर। अब के मार्क्सले राज संस्था मान्थे? तर नेपालको कम्युनिस्टहरू तपाईँले हेर्नुभयो भने सबभन्दा पहिलो यहाँको कम्युनिस्टको नेताको को हो संस्थापक भन्दाखेरि पुष्पलाल भनेर हामी नाउँ सुनेको छौँ। पुष्पलालले राजा महेन्द्रलाई गएर उनको दरबारमा भेटघाट गर्थे गोप्य रूपमा भनेर। त्यतिखेर महेन्द्रको पालामा मन्त्री भएका एकजना गुरुङजी हुन्छ, उहाँको अहिले इन्टरभ्यू भाइरल भइरहेको छ। तपाईँले हेर्नुभयो भने त्यो गुरुङजीलाई मन्त्रीको हैसियतले हाम्रो राजा महेन्द्रले बोलाउँदाखेरि बिहान 8:30 बजीतिर कतिखेर बोलाउनु भएको थियो अरे। अलिकति छिटो पुगेछु म त, म भित्र पस्दै थिएँ, भित्रबाट पुष्पलाल निक्लिँदै थिएँ महेन्द्रलाई भेटेर भनेर मलाई त आश्चर्य लाग्यो भनिसकेपछि अब मैले के भन्नु थालेँ भने ए त्यसो भए उनी महेन्द्रीय कम्युनिस्ट रहेछन्, उनी महेन्द्रीय कम्युनिस्ट रहेछन्। अनि अब आएर मदन भण्डारी जसले जनताको बहुदलीय जनवाद भने उनलाई म एकछिनपछि तपाईँलाई प्रुभ गरिदिन सक्छु, उनी वीरेन्द्रीय कम्युनिस्ट थिए। र प्रचण्ड भनेको चाहिँ के हो भने ज्ञानेन्द्रीय कम्युनिस्ट हुन्। अब त्यसो भएपछि यो ज्ञानेन्द्रीय कम्युनिस्ट अथवा वीरेन्द्रीय कम्युनिस्ट अथवा महेन्द्रीय कम्युनिस्टहरू र मार्क्सको कुरा कसरी मिल्न जान्छ त? त्यसैले मार्क्सको सिद्धान्तलाई भजाएर गरिबहरूलाई सिद्धान्तमा आफू सङ्गठनमा ल्याएर जाने त कहाँ भन्दाखेरि सुरुमा क्रान्तिकारी कुरा गर्ने, अनि बिस्तारै मध्यम मार्गमा आउने, अनि दक्षिणपन्थी हुने, अनि दक्षिणपन्थी भएपछि सबै स्वाहा। मार्क्सको सिद्धान्तलाई के गर्यो भन्दाखेरि किताबमा पाइन्छ मार्क्सको सिद्धान्त, पढ्यो होला नि तिनीहरूले।
त्यसैमा कसै कसैले PhD पनि गर्नुभएको छ मार्क्सको सिद्धान्तमा। तर यहाँको नेपालका कुनै पनि कम्युनिस्ट नेताहरूले मार्क्सको सिद्धान्तलाई व्यवहारमा लागू गरेका छैनन्। प्रदीप नेपालजीसँग मैले एकपल्ट इन्टरभ्यू लिन गएको थिएँ, जसले मार्क्सको बारेमा धेरै कुरा गर्नुहुन्छ, तपाईँ दुईजना मान्छेले सुनाउनै पर्छ। उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा कोही पनि कम्युनिस्ट छैनन्, व्यवहारमा कसैको छैन भनेर भन्नुहुन्थ्यो। यसो सोचेको कुनै पनि कम्युनिस्ट सिद्धान्तको व्यवहारमा उनीहरूले प्रयोग गरेको छैन। साम्यवाद त भन्छौँ, साम्यवादले के भन्छ भनेदेखि सम्पत्ति सबैलाई बराबर हुनुपर्छ, सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ र कसैको व्यक्तिगत सम्पत्ति हुन पाउँदैन भन्ने कुरा मार्क्सको पनि सिद्धान्त हो। तर के हाम्रो प्रचण्डजीले अथवा पुष्पलालले अथवा जो जो कम्युनिस्ट तपाईँले भन्छ उनीहरूको सम्पत्ति सबै के राष्ट्रियकरण गरेको थियो? उनीहरू पटक पटक सत्तामा गए, के सम्पत्ति राष्ट्रियकरण गर्नलाई उनीहरूले केही गरे? जस्तै तपाईँलाई बताइदिन्छु एउटा इक्जाम्पल, अस्ति भर्खर सुमना श्रेष्ठले एउटा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गरिन्। त्यो गिरिराजमणि पोखरेल जो वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँ शिक्षा मन्त्री हुँदाखेरि आयोग गठन गर्नुभएको थियो। त्यो आयोगले निजी विद्यालयहरूलाई बिस्तारै यति वर्षमा त्यसलाई सरकारीकरण गर्ने भनेर एउटा नीति बनाउने भनेर त्यो आयोगमा प्रतिवेदनमा थियो, जुन प्रतिवेदन सार्वजनिक गर्न उनले आफैले दिएनन्, त्यो प्रतिवेदन सार्वजनिक गर्न दिएनन् कम्युनिस्टले। हेर्नु है, कम्युनिस्टकै फेभरमा भएको प्रतिवेदन उनको पालामा सार्वजनिक भएन, सुमना श्रेष्ठ आएर सार्वजनिक गर्नु पर्यो भनेपछि के रहेछ त? यिनी भनेपछि ती कम्युनिस्टहरू जो शासक भए, चाहे त्यो गिरिराजमणि पोखरेल हुन् चाहे अरू कोही हुन्, लेकिन कृषि मन्त्री भइसकेपछि घनश्याम भूषालजीले फेरि मलाई फोन गर्नुभयो। हेर्नुहोस् है, घनश्याम भूषालजीलाई सोध्नु होला तपाईँहरूले गएर, कृषि मन्त्री भइसकेपछि, किनभने मार्क्सको त्यत्रो व्याख्या गरेको मान्छे कृषि मन्त्री भएपछि त अब किसान र मजदुरको त ठुलो क्रान्ति नै होला जस्तो लाग्यो। अनि उहाँले फोन गरिसकेपछि मलाई जरुरी पऱ्यो, एकपल्ट प्रदीप गिरीसँग मलाई कुरा गराइदिनुहोस् न भन्नुभयो। अनि अब मैले के गरेँ, म कृषि मन्त्री भइसकेपछि एकपल्ट कुरा गर्नुहोस् न दाइ भनेपछि उहाँले कुरा गर्नुभयो, भेट्न पनि जानुभयो। भेटेर आइसकेपछि मैले दाइलाई सोधेँ के कुरा रहेछ दाइ भनेर सोधेको, मल खाद इन्डियाबाट ल्याउनु पर्ने, ल्याउन सकिएन, अब दाइ तपाईँले सहयोग गरिदिनु पर्यो भनेर भनेको थिएँ। हेर्नुहोस् है त, अब भनेपछि मल खादको फ्याक्ट्री यहीँ बनाउनु पर्ने होइन, नेपालमै मल खादको फ्याक्ट्री बनाउनु पर्ने होइन। तर यहाँ मार्क्सवादी सिद्धान्त मान्नेहरू धेरै पटक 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 प्रधानमन्त्री भए, मन्त्री भए, कृषि मन्त्री भए, उद्योग मन्त्री भए, तर मल खादको फ्याक्ट्री अहिलेसम्म बनाउन सकेन भनेदेखि के व्यवहारमा मार्क्सवाद लागू गरे त? व्यवहारमा लागू गरेन। त्यसो भए कसले लागू गर्न दिएन त मार्क्सवाद भन्ने कुरा आउँछ। अनि मैले के भन्ने गरेको छु भनेदेखि साम्यवाद र पुँजीवादमा के फरक छ त भन्दाखेरि एउटा सिम्पल भाषा मैले भन्ने गरेको छु, जसले कम्युनको, हेर्नुहोस् है, कम्युनको स्वतन्त्रताको कुरा गरिन्छ त्यो साम्यवादको कुरा भयो, तर व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यो भने त्यो पुँजीवादको कुरा भयो। अब यसमा हेर्नुहोस्, सिंह एउटा टोलको, एउटा समुदायको हितको लागि, सामूहिक हितको लागि जुन काम गरिन्छ त्यो कम्युनको आधारमा हुन्छ। तर व्यक्तिगत स्वतन्त्रता भन्ने बित्तिकै व्यक्तिगत मानव अधिकारको कुरा पनि आउँछ। अब दुईटामा तपाईँहरूले कुन मान्नुहुन्छ भन्ने कुरा आउँछ। हामी मानव भएपछि व्यक्तिगत स्वतन्त्रता आवश्यक हुन्छ। त्यसैले नेपालको सन्दर्भमा हामी धेरै पटक आन्दोलन गरेर प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। हामीले मार्क्सवादीहरूलाई अथवा साम्यवादीहरूलाई बिस्तारै बिस्तारै उनीहरूलाई पुँजीवादको चासुमा डुबुल्की मराउँदै मराउँदै पौडी खेलाउँदै खेलाउँदै ल्याएर संसदीय व्यवस्थामा ल्याएर थन्काइदिएको छौँ। अब संसदवादमा गइसके, प्रचण्ड पनि संसदवादमा गए, केपी बा पनि संसदवादमै छन्, माधव कुमार नेपाल पनि संसदवादमै छन्। किनभनेदेखि दुई ठाउँमा हारे पनि प्रधानमन्त्री हुन पाएका थिए। अब 10वटा सिट छ, प्रधानमन्त्री हुन्छु भनेर कम्मर कसिरहेका छन् माधव कुमार नेपाल। के मार्क्सवादमा यो हुन्छ भनेपछि उसले भन्छन् म मार्क्सवादको आधार टेकेर हुन्छु, अनि 10वटा सिट छ म प्रधानमन्त्री हुन्छु। अब हेर्नुहोस् कहाँ कुरा मिल्दैन भन्दाखेरि मार्क्सवादलाई उनीहरूले भजाइ खाने भाँडो बनाएका छन्। अझ तपाईँलाई अब मैले भन्नै पर्ने हुन्छ, मदन भण्डारीलाई सबैले सम्मान गर्नुहुन्छ। मदन भण्डारीको हत्या भएको कुरा म पनि विश्वास गर्छु, तर पटक पटक मदन भण्डारीका आफन्तहरू राष्ट्रपति पनि भए, प्रधानमन्त्री पनि भए, खोजेनन्, छानबिन गरेनन्। अब मदन भण्डारीले बनाएको बहुदलीय जनवादको कुरा, जनताको बहुदलीय जनवादको कुरा अलिकति तपाईँहरूसँग म गर्छु।
किनभनेदेखि उनले पनि मार्क्सवादकै आधारलाई टेकेर बनाएको भन्ने छ। तर म के भन्छु भनेदेखि उनले विश्वको साम्यवादलाई ट्विस्ट गरेर संसदीय व्यवस्थातिर, आवधिक निर्वाचन प्रणालीतिर फर्काउनको लागि पुलो खोला हुन्छ नि, खोला, साम्यवादको ठुलो खोलालाई नेपालतिर सार्दाखेरि बिस्तारै संसदीय व्यवस्थामा ढाल्ने, आवधिक निर्वाचन ढाल्ने र वामपन्थीहरूलाई प्रजातान्त्रिक खेमामा ल्याउनको लागि जनताको बहुदलीय जनवाद भनिएको थियो। अब त्यसले गर्दा उनीहरूले तर के भने, जनताको बहुदलीय जनवादमा टेकेर बिस्तारै बिस्तारै गएर फेरि साम्यवादमा पुग्छु त भने, तर त्यो कोरा कल्पना भयो। कसैले पनि अहिले तपाईँले हेर्नुभयो भने माओवादीले पनि के भन्छन्, हामी संसदबाट, सडकबाट, सरकारबाट तिनटैमा हामीले आन्दोलन गरेर वैज्ञानिक समाजवाद ल्याउँछौँ। अब वैज्ञानिक समाजवाद त यहाँ भने, तर यहाँ के छ, सीके राउतले नौलो गणतन्त्रको कुरा गर्दै फेरि नयाँ कुरा तपाईँले भन्नुहुन्छ भनेदेखि सीके राउतले नौलो गणतन्त्र किन भन्नु त भन्दाखेरि चारजना नेताहरूको सिन्डिकेट हो संसद। यो चारजनाको नेताहरूको सिन्डिकेट जुन छ त्यसलाई हटाएर पूर्ण प्रजातन्त्रको लागि हामीले नौलो गणतन्त्र ल्याउँछु भनिसकेपछि अब तपाईँले भन्नुहोस्, त्यो जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तले ल्याएको नेकपा एमाले भित्रको जुन अध्यक्ष बन्ने छ नि चितवनमा भएको महाधिवेशन, त्यहाँनिर भीम रावलजीको जुन दुर्दशा गरियो, के त्यही हो त जनताको बहुदलीय जनवाद? हेर्नुहोस् है त, त्यही हो त जनताको बहुदलीय जनवाद भन्दाखेरि के छ भने व्यक्ति हाबी हुने, सिद्धान्त भन्दा पनि व्यक्ति हाबी हुने भन्ने कुरा त्यो जनताको बहुदलीय जनवाद होइन। नेपालको सन्दर्भको कम्युनिस्टहरू चाहिँ अलिकति राजासँग कतै न कतै लसपस गरेको, लभ गरेको हुन्छ नि। लभको तपाईँले अलिक गर्दाखेरि विभिन्न प्रकार हुन्छ, डिप लभ र फेरि अर्को हल्का फुल्का लभ भनेपछि हल्का फुल्का लभ चाहिँ राजासँग तिनीहरूको परेकै हो। जसले गर्दाखेरि जुन कुरा चाहिँ मार्क्सवादमा फेरि मार्क्सले गरेको कुरामा चाहिँ फेरि त्यो छैन। नेपाल आस्तिक समाजवाद हुनुपर्छ। हामीहरूले धर्मलाई नमान्ने गर्नु हुँदैन, किन हाम्रो धर्मको युनिकपनालाई हेर्न पनि विश्वको पर्यटकहरू आउँछन्। यहाँ किराँतहरूको धार्मिक संस्कारहरू, बौद्ध धर्मको धार्मिक संस्कारहरू र सनातन हिन्दू धर्मको धार्मिक संस्कारहरू अथवा अरू सानोतिनो जाति समुदायले आफ्नो आफ्नो जुन धर्म संस्कारहरू गरिरहेको छन्, हामीले त्यो थेसिस लेख्ने क्रममा तपाईँहरूले सोसियोलोजीको विद्यार्थीहरू हुनुहुन्छ, त्यो सब तपाईँले हेर्नुभयो भने धेरै यस्ता थेसिसहरू लेखिएका छन्। त्यो धर्म संस्कृतिका उनीहरूको चालचलनको बारेमा लेख्दाखेरि हामी पनि कहिलेकाहीँ हेर्दा ओहो यस्तो पनि हाम्रै देशमा रहेछ भन्ने कुरा लाग्छ, यस्तो पनि चलन हाम्रै देशमा रहेछ भन्ने लाग्छ। हो, अन्धविश्वासका कुराहरू, मान्छेलाई घाटा हुने कुराहरूलाई हटाउनुपर्छ, तर राम्रो कुराहरू, सकारात्मक कुराहरू, उनीहरूको आत्मसम्मानको कुराहरू, पहिचानको कुराहरू त हामीले संरक्षण गर्नुपर्छ नि त। त्यसैले आस्तिक कुराहरू, सांस्कृतिक कुराहरू, हिजो भर्खर मैले सुने अस्ति एउटा प्रचण्डजीले पनि भन्नुभएको, पहिले सुरुमा त मैले नेपाललाई सिङ्गापुर बनाउँछु भने होइन, अब स्विजरल्यान्ड बनाउँछु भने, तर त्यो दुई ठाउँ घुमिसकेपछि म आएपछि अब जो होइन नेपाललाई नेपाल नै बनाउँछु भनेर भने भन्नु थाल्नु उहाँले। हेर्नुहोस् है, कम्तीमा अलिक सद्बुद्धि त आएछ नि, नत्र म विदेश बनाउनु पर्यो। बालेनले पनि त्यही भन्छ, काठमाडौँलाई बरु भक्तपुर बनाउँछु भने उनले स्विजरल्यान्ड र त्यो तपाईँले सिङ्गापुर बनाउँछु भनेका छैनन्। यहाँ गफ दिनेले त गफ दिन्छन् धेरै, तर हो नेपाललाई नेपालै बनाउने हो भने, काठमाडौँलाई भक्तपुर नै बनाउने हो भने यहाँको कला, संस्कृति, रीतिरिवाज, धर्म यी सबैलाई संरक्षण गर्नुपर्छ। जुन कुरा माओवाद सिद्धान्तले के गर्यो, मन्दिरहरू भत्कायो, मन्दिरहरू गाउँ गाउँमा भत्काएर राजनीति गर्यो, अब धर्म गर्ने मान्छेहरूलाई उठीबास लगायो। अब त्यसो भए उनले त्यो धर्म अथवा मार्क्सवादको आधारमा गरेको भए के नेपालको लागि सुहाउने हो त? अब त्यसो भए त के हुन्छ भने थाहा छ तपाईँलाई एउटा कुरा बताइदिन्छु। माओवादीको आरोपमा पक्राउ परेका दुईजना व्यक्तिहरू झापामा घटना सुनाइदिन्छु। दुईजनालाई पक्रिए आर्मीले, पक्रिएपछि अब मार्ने भयो भन्ने हुन्छ नि त, त्यहाँ आर्मीले पनि मारेका छन्, सेनाले पनि मारेका छन्, अथवा माओवादीले पनि मारेका छन्। 17,000 मध्ये 5,000 त जिम्मा लिए प्रचण्डजीले। त्यो 5,000 मध्ये एउटा चाहिँ धार्मिक प्रवचन भन्ने मान्छेलाई मारेको तपाईँलाई थाहा छ नि, नाउँ तपाईँलाई कण्ठ होला। हेर्नुहोस् है, एकजना चाहिँ उनले धर्मको प्रवचन भनी हिँड्ने मान्छेलाई मारेका छन्। अब भने के मार्क्सवादले त्यसलाई मार्नुपर्छ भनेको अफिम भनेर मारेको हो त त्यसो भए? तर सेनाले के गर्यो थाहा छ तपाईँहरूलाई? सेना दुईजनालाई पक्रियो, युवाहरूलाई, उनीहरूको लुगा खोल्न लगायो, सर्ट गन्जी खोलिसकेपछि एउटाले जनै लगाएको रहेछ। हेर्नुहोस्, उसले के भन्यो, यो जनै लाउने मान्छे माओवादी हुन सक्दैन भनेर उसलाई छोडिदियो। हेर्नुहोस् है, म तपाईँलाई घटना सुनाइदिन्छु। त्यो मान्छेले बाँचेको मान्छेले मलाई, सर म जनै लगाएकोले बाँचेँ, किन मेरो हेऱ्यो आर्मीले जनै लगाएको छ, यो जनै लगाएको मान्छे माओवादी हुन सक्दैन भनेर आर्मीले त्यो सोच राखेर उसलाई गुप्त गरिदियो। हेर्नुहोस् त धर्मले के हुँदो रहेछ भन्ने कुरा। अब त्यस्तै हो मार्क्सवादको कुरा गर्नेहरू पनि नेपालको सन्दर्भमा बाटो भने किताब पढेर, तर त्यही बाटो जस्तै जब गाउँ पस्छन्, जब समाजमा जान्छन्, जब नेपालको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि भारतको पेलाइ पर्छ, नेपाल दुई ढुङ्गा बिचको तरुल मात्रै होइन, तीन ढुङ्गा बिचको तरुल भनेर जब अशोक मेहताले भनिदिएर अमेरिकाको यहाँको चलखेलको कुरा गर्छन्, त्यस पछाडि यहाँका मार्क्सवादीहरूलाई एमसिसी पास गर्न बाध्य हुन्छ। अनि के को मार्क्सवाद? हेर्नुहोस् है त, यहाँका मार्क्सवादीहरू आफ्नो छोराछोरीलाई अमेरिका पढ्न पठायो भने गौरव ठान्छन्, अनि के को मार्क्सवाद?